प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज 18 अप्रिल 2019, तदनुसार 2076 साल वैशाख महिनाको 5 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 11 पदबाट लिएर आएका छौँ। अनि यो 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 11 पदमा यसरी लेखिएको छ, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। प्रियहरू, आज परमेश्वरको पुत्रमाथि विश्वास गर्ने हरेक मानिसलाई उहाँले एक एकवटा वरदान दिनुभएको छ। मण्डली आज दान र वरदानबाट भरिएको छ। हामी हरेकमा फरक फरक किसिमको वरदान रहेको छ अनि परमेश्वरले हरेकलाई फरक फरक वरदान दिनुभएको कारणले हामीले एकले अर्कालाई प्रोत्साहन दिनुपर्छ र त्यही प्रोत्साहनले एकले अर्कोलाई उत्साह मिल्न जान्छ र विश्वासमा दरिलो हुन्छ अनि परमेश्वरको काम गर्न उत्साहित भएर अझै धेरै काम गर्न सक्छ। यदि तपाईँहरूमा कोही नयाँ छ भने तपाईँको प्रोत्साहनद्वारा नै ऊ परमेश्वरमा अघि बढ्न सक्छ। तपाईँको एउटा मिठो बोली र हौसलापूर्ण शब्दले त्यो नयाँ व्यक्तिमा परिवर्तन समेत आउन सक्छ। अनि परमेश्वरले भन्नुभएको छ कि एकले अर्कोलाई साथ दिँदै अनि परमेश्वरमा उसलाई अगाडि बढाउनै पर्छ। त्यो नै एक असल विश्वासीको कर्तव्य हो। गलातीको पुस्तक 6 अध्यायको 2 पदमा यसरी लेखिएको छ, एउटाले अर्काको भार उठाऊ, यसरी ख्रिस्टको व्यवस्था पुरा गर। परमेश्वरले आजको दिन हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना।